मान्य सदस्य लक्ष्मी तिवारी।
सम्मानीय सभामुख महोदय, अब त प्लेन चढ्नु अघि चिन्ह देखाउनु पर्ने रहेछ, बेला भइसकेको छ। एकातर्फ जहाज कहिले समयमा उड्दैन, यात्रुहरू अनिश्चिततामा बस्न बाध्य हुन्छन्। अर्कोतर्फ जब उड्छ त गम्भीर सुरक्षा चुकहरू देखा पर्छन्। हाम्रो देशमा प्लेन पाङ्ग्रे बिना पनि उड्न थाल्छ। नेपाल नागरिक उड्डयन प्राधिकरण के गर्दैछ? यो केवल विमान कम्पनी व्यापारिक नाफा हेर्ने निकाय हो कि जनताहरूको ज्यानको सुरक्षा गर्ने पनि संस्था हो? हवाईको सेवा समयमै सुरक्षित र भरपर्दो हुनुपर्नेमा उल्टै यात्रुहरूको ज्यान दाउमा राखेर प्रवृत्ति व्यापक छ। यस्तो लापरवाही कसरी सहने? नेपाल नागरिक उड्डयन प्राधिकरणलाई जिम्मेवार बनाउनुपर्छ। जनताको ज्यान खेलाउन होइन, सुनिश्चित गर्नको लागि अनुगमन र जवाबदेहिताको माग गर्दै म यस सभा मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु र आउन लागेको होली र रमजान पर्वको सबै नेपालीहरूलाई शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।